ह्याप्पी विश्वकर्मा पूजा। हजुरहरू सबैजनालाई चाहिँ विश्वकर्मा पूजाको शुभकामना छ। अनि हजुरहरूले पनि विश्वकर्माको पूजा गरिसक्नुभयो होला। त्यसै गरी मैले पनि आज विश्वकर्मा पूजाको चाहिँ पूजा गरेँ। हजुरहरूले चाहिँ गाडी, मोटर साइकल अनि ठुला कारखानाको मेसिनहरूको पूजा गर्नुभयो भनेदेखि चाहिँ मैले चाहिँ मेरो क्रोसेटको सामानहरूको चाहिँ यसरी पूजा गरेको छु। क्रुस, सुइरो, सियो, कैँची, ग्लु टाँस्ने गन अनि लुगा सिलाउने मेसिनहरूको चाहिँ पूजा गरेको छु। हजुरहरूलाई लाग्छ होला यो के गरेको भनेर। यो भनेको मेरो थोरै थोरै खुसीहरू बटुल्ने अनि मेरो छोरा र मेरो जीवनको गुजारा चलाउने एक किसिमको यो चाहिँ मेरो लागि ठुलो नै औजार हो। क्रोसेटकै कामबाट चाहिँ मैले मेरो थोरै थोरै खुसीहरू बटुलेको छु नि त। त्यही भएर चाहिँ सबैभन्दा ठुलो सामग्री मेसिन भनेको चाहिँ मेरो यो साना साना चिज हो। साना साना चिजबाट नै मैले खुसी बटुलेको छु नि त। त्यही भएर यो चाहिँ मेरो पूजा गर्ने मन्दिर हो। अनि भगवान्को टिका भनेपछि चाहिँ मेरो छोरा एकदमै खुसी हुन्छ नि त। त्यही भएर मैले चाहिँ पूजा सकेपछि चाहिँ मेरो छोरालाई चाहिँ भगवान्को टिका लगाइदिएँ। भगवान्को टिका लगाइसकेपछि चाहिँ मेरो छोराले मेरो खुट्टा ढोग्छु भनेर ढोग्यो। अनि त्यसपछि मेरो खुट्टा ढोगिसकेपछि चाहिँ मैले बाबुलाई प्रसाद दिएँ। अनि मेरो छोराले चाहिँ उसको बाबाको फोटोमा चाहिँ बत्ती बालेको देख्यो नि त। अनि बाबाको फोटोमा ढोग्छु भन्यो। अनि मेरो छोराले चाहिँ यसरी बाबाको फोटोमा ढोग्दैछ। अनि यो चाहिँ मेरो सासु आमा र मम्मीको चाहिँ बत्ती बाल्ने ठाउँ हो, किनभनेदेखि चाहिँ मेरो मम्मी र सासु मम्मी हुनुहुन्न नि त, त्यही भएर। अनि यो चाहिँ मैले हिजो राति नै राछा डोरी बनाउनुको लागि यसरी थुपारेर राखेको छु। अब मैले यो गर्नुपर्ने हुन्छ। हस् त, thank you for watching.